तालियाले तालिया तेरो
प्लिज यार गणेशजी त्रिपलमा हानिदिनु न प्लिज, यो मात्र के कसम भगवान् कसम म यहीँको यहीँ मरिजाउँ अनि भनेछु भने कसम भनेको एउटा मात्र हानिदिनु न यो।
के भयो? ए चिक्ने हान्छ तँलाई, मलाई हान्छ नि।
के
यहाँ जिब्रोले जिब्रो
र के भन्न लाग्थ्यो?
नबाजे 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 यताउति नबाजे, बिचरा राम्रो छ त्यो पनि। त्यसरी मात्ने नि होइन, जब तिमीहरू त्यसरी मात्छ नि याद गर, जान्छौ खोली तरेर। त्यति नै हो नि। अब छाडा नबोल भन्छ, अब हामी चिकाचिकबाटै जन्मेको छौँ, कसरी छाडा नबोल्नु भन्नुहोस् त? अनि सुरुवातै होइन भन्नु त केटा हो,
प्लिज गणेशजी यार प्लिज यति लास्ट रिक्वेस्ट गर्छु कसम मेरो मम्मी कसम खाएर भन्छु अनि भगवान् कसम ल प्लिज म भन्दै भन्दिनँ हजुरलाई प्लिज मेरो मम्मी कसम के कसम गणेशजी एउटा यो हानिदिनु न प्लिज कसम के मेरो मम्मी कसम म यहीँ ठाउँको ठाउँ मैले घाम देख्न नपाऊँ के मरिजाउँ कसम भनेको त्रिपलमा हानिदिनु न गणेशजी
चिकैबाट जन्मेको छाडा नबोल। हामी पनि खान्छौँ, हामी पनि खान्छौँ गोटहरू। तिमीले दिक्छु दिक्छु दिक्छु, तिमीले के खाएको हो? ओइ हजुरको आशा प्लिज घिचेर मरेको छ यसलेमा, हरामी छ यो। यो त भोलिसँग यसले 5 लाखमा खेलेको छ है, निलो पर्दा खेलेर, अनि डेटमेनले 2.5 लाखमा खेलेको छ, अनि हाने आएको छ 75मा, पछाडिबाट आयो अल्फा आएको छ, अल्फाले हान्यो, अनि 1738 आएको छ टाटालीमा, यसलाई हान्न पछाडि, अनि हुडी फुसी अनि गेडो जस्तो लेचिङ पैतलामा बजाएको छ माथि भिड भएर यसलाई।
भगवान् कसम के मेरो एउटा सपना हो त्रिपल
यो निलो पर्दाको हिरो नि हो यो राडी। यो भोलेले खेलेर साउदी हिँडेको होइन, अब काण्ड अहिले अब 10 मिनट पछाडि आउँछ काण्ड।
सपना भनेको यो के यो मेरो यो यसरी सिटिजन माछा आउने मेरो सपना हो क्या कसम भनेको भगवान् कसम के
मेरो सपना माछा पुतली उगार्न हात हाल, गङ्गेटा हाल, फर्सी हाल, आलु दम हाल, छोटी सम्झना हाल, खैनी हालिदे, टुर्बक बियर हाल।
यो एउटा आयो भने म कसम ल केठो नाइ त्यो त मेरो साथी भनिसक्यो कसम साइला या जे पाए त्यही नभन्न यार।
झ्याटा होइन हौ, कसरी
साइला अघि बिनीसँग पनि भिडियो कल गरेको होइनस्?
गरिहाल्छु नि, तैँले गर्छस् र म त
अघि भर्खर गोविन्दसँग त खेलिरहेको थिएँ अनि त फोन गरेँ साइला लाइभ होइन मलाई त त्यसले के भनिरहेको छ केही पनि भनेको छैन। अनि त्यो त दिक्षु माथि चढेर के भन्नु तँलाई मैले केही नराम्रो भन्छु त गोविन्द ए ओ यो के साइला त लास्ट पापी होस्।
छैन छैन बिचरा।
प्लिज गणेशजी यार म के गर्नु तपाईँको लागि भन्नु म यहाँ गरिदिन्छु यार प्लिज यो चाहिँ हानिदिनु गणेशजी प्लिज कसम भनेको यार भगवान् कसम एउटा हानिदिनु न यो मात्र म हजुरलाई पूजा गर्छु कि म मेरो मन्दिरमा गएर त्यो पूजा गर्छु कि म भनेको यो हानिदिनु न एउटा।
तिमीहरू मिलाऊ, सिस्टममा मिल, सिस्टम अपराध छ, सिस्टम जाडो छ, -10 30 सिस्टम। हाना हाना हाना, अब ससेस नुडल अन्डा खाने हो। दिक्छु दिक्छु पनि राम्रो छ, मनको पापी छ नि यो केटी राम्रै छ, अलिक ठिस ठिस छ। उयो साइला र म एउटा यो र म बुढाबुढी हो भने घर ध्वस्त हुन्छ। खुट्टा भित्रमा बेरुवा तल गुलो मालमा,
साइला यो पनिसमेन्ट गेम हो है।
अनि तपाईँको त्यो लाग्छ नि केटाकेटी घिचेर सेतो चुस्ता भन्छ, चुस्ता मुखमा के
साइला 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 यो पनिसमेन्ट गेम हो है, यो पनिसमेन्ट।
यहाँ उता अल्फा टाङ्गोहरूले हान्यो भने त उही केराको मेरो गिफ्टहरू यतापट्ट
ल अल्फाले हानेन, अल्फा भयो हान्दैन त्यसले होइन कसम अरूले हान्यो भने पनिसमेन्ट गर तिमी पनि
अल्फा छ, अल्फा छ, अल्फा 1738हरूले हानेको हुँदैन, यहाँ मेरो गिफ्टहरू यता।
कसम ल हुँदैन तिनीहरूले हानेको अर्कैले हान्यो भने ल अल्फा सल्फा 7 8 कोही पनि होइन कसम भनेको ल
अब मलाई रिस उठ्यो, अब नाङ्गिने म, छोड त नबोल, देखाइदिन्छु गेडो।
ल ल देखाइदेऊ तिमीले देखाइदेऊ म यहाँ हान्नु लाउँछु ल
तैँले पनि देखा बुढो जस्तो जिन्दगी हो।
खोल्दैछ।
अब लाटा छ क्या, सिस्टममा बसेको छ।
तपाईँको त हुनु पर्यो नि हान्नु गणेशजीले मात्रै हान्नुभयो भने हान्नुभयो नत्र कसैले हान्नु।
अब हानै मलाई पनि हान, tap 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 tap, यसलाई जित्नुपर्छ यसको, यो केटी काम छैन भयो भने चाहिँ म फेरि लास कुदाइदिन्छु, मारिदिन्छु कि बिहा गर्न पर्यो।
कसम नै भगवान् कसम यति बेला भएको छ म मरिजाउँ मेरो मम्मी कसम नै।
होइन मैले होइन मेरो भनाइ चाहिँ त्यही हो, तर पुतली हेर्छु भन्नु भने तपाईँको म लास गिराइदिन्छु, बिहा गर्छु अथवा साथी बहिनी भन्ने बिग रेस्पेक्ट छ, तर पुतली हेर्छु भनेर मात्रै भन्नुभयो भने तपाईँको म लास फेरि नेपालभरि युट्युबभरि छापिदिन्छु।
नो साइला म भगवान् कसम मेरो मम्मी कसम खाएर भन्छु मैले यस्तो भन्नु थिएन।
म त्यो होइन, त्यो मैले डाइरेक्ट भने नि त, नराम्रो भनेको छुइनँ। उहाँले हान्नुभयो, राम्रो बहिनी हो, छोरी चेली दान दिनुभयो, बिग रेस्पेक्ट छ, हजुरलाई ढोगेको छु मैले पनि। तर त्यस्तो नङ्ग्याउनु भयो भने चाहिँ म छोड्दिनँ, फेरि तातो पानी लाएर एसिड यसरी मुखमा हानिदिन्छु नि फेरि। त्यही भन्न खोजेको मैले, तपाईँलाई नराम्रो भनेको होइन।
कसम साइला त्यस्तो नभन्नु
बहिनीहरू दिनुहोस् दानहरू, तर नङ्ग्याउने गरी ननङ्ग्याउनुहोस्। नङ्ग्याउने भने आफ्नै आमा नङ्गाउनुहोस्, आफ्नै छोरी बहिनी नङ्गाउनुहोस्। गिफ्टरलाई मैले त्यही भनिदिएको जसलाई पनि मैले दिन्छस् भने 3 स्टार निस्वार्थ दिनुहोस्, हाम्रो के अरे भाइको नाम ढोग्छु, तर हेर्छु भनिस् भने बाँच्दैनस् फेरि।
यस्तो नभन्नु नो ब्याड कमेन्ट प्लिज।
कि बिहा गर्नु पर्यो छोरी चेली, त्यही हो कि कसो केटा हो।
नै त्यस्तो भन्नुभएको थिएन प्लिज त्यस्तो भन्नुभएको छैन साइला।
एउटा कुरा म के गर्छु भन्दाखेरि तपाईँले बिहा गर्छु भन्नेले कहिले पनि केटीलाई त्यो म हेर्छु भन्ने आँट पनि आउँदैन, किनभने भविष्य जोडिएको हुन्छ नि त त्यहाँनिर, कि हुँदैन?
मलाई मेरो इच्छा मात्र पुरा गरिदिनु भएको भयो अल्फा मम्मीले हेर्न गणेशजीले कस्तो
गरे यसले मलाई छोड्छ कि त्यो भन्नु बित्तिकै राम्रो केटीले भन्छ नि त, भन्दैन नि त। हो त्यही हो। तपाईँले बिहा गर्नुहुन्छ भने तपाईँ जैँचेला होस्, तर उसलाई निस्वार्थ रूपले हानिदिनु, स्वार्थ रूपमा हानेर चाहिँ नङ्गाउनु खोज्नु भने चाहिँ म राम्रो मान्दिनँ। फेरि त्यति नै हो, बिग रेस्पेक्ट। मैले मेरो भनाइ बुझ्नुभयो नि, त्यही हो। म धेरै बोल्न पनि आउँदैन होइन।
त्यो कुरा हो कुन।
यो खाते किन बोलिरहेको छ कि यो साइला बिनि यार, यसलाई भन्न यार।
आज त्यहाँ युनिभर्स हाने भन्दा वाङ्गुरुलाई किन गाली गरिस् त? वाङ्गुरु मेरो लाइफमा आउनु ल भन्नु, मलाई केही पनि चाहिँदैन है तपाईँहरूको नौठङ्गे मुजी।
ए प्रभु।
भोलि म भालु चिक्ने नेपालको टप्पर टप्पर हानिदिन्छु। मेरो त 32 लाख त मुजी बोनसै छ। ल ल आइज चिक्ने, मैले भालुलाई पैसा दिनु भने म मुजी 32वटा युनिभर्स ठाउँको ठाउँमा राइट now जेनरल 10मा हान्ने।
बिनी त अहिले मेरो वाट्सएपमा तँलाई मैले केही पनि गरेको छैन, तैँले ब्लक गरिस् या गरेन थाहा छैन। अहिले तँलाई तैँले मलाई म्यासेज गर, अरू थाहा भएन।
वाङ्गुरु आइज ल, वाङ्गुरु आइज मेरो भाइ, ल भन के भयो? अँ नरिसा है, तँ पनि एउटा है दीक्षा। वाङ्गुरुलाई पनि इज्जत गर्दै बिनीलाई पनि इज्जत गरिदिनु, सबैको आफ्नो ठाउँमा हुन्छ।
हेलो हेलो
के हो
हेलो हेलो,
वाङरुलाई मैले बिनीको थ्रोबाट चिनेको हो, I don't know होइन।
वाङ्गुरु भाइ ढोगे
त साइला भनेको मैले यस्तै रहेछस् मलाई थाहा भयो।
कुरा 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 क्लियर गर, गरौँ।
कि मैले गल्ती बोलेँ कि वाङ्गुरु भाइ?
अब सबैजना यहाँ क्लियर रहेछ। सुन, अब यहाँ सबैजना क्लियर रहेछ, को को थियो, के के थियो, सबैजना क्लियर रहेछ। कसले के बोलेको थियो, कसले के बोलेको थिएन होइन। मसँग फेरि होइन अस्ति को नभएको बेलामा, को के नभएको बेलामा एक एक स्क्रिन रेकर्ड छ मसँग फेरि होइन है।
मैले नराम्रो बोलेको छुइनँ।
म राइट कुरो गर्छु होइन।
तिमी मसँग मेरो गेस्टमा पनि आएर मलाई यो कुरा क्लियर गराइदिने होइन वाङरु?
मलाई त्यो दुई जिब्रे गरेर दुई पख पख एकछिन एकछिन
एकछिन चुप लाग्नु न।
एकछिन, मलाई दुई जिब्रेवाला कुरा मलाई मन पर्दैन होइन। एउटा कुरा क्लियर सुन, मलाई दुई जिब्रेवाला कुरा मन पर्दैन। क्लियर कुरा बोल तिमीले होइन। मैले यहाँ अहिलेको यसो खलक्क म उयो गर्दाखेरि यहाँ बिनी पनि रहेछ, साइनलाई पनि रहेछ होइन। त्यो गेसमा देखेर
हो
ल भाइ
म बोलेको, त्यही भएर
सबै म त सिधै
ढोगी
मैले बिनीले
कुरा
हजुरलाई पज गर न,
पख पख एकछिन एकछिन एकछिन
भन्छु, साइलाले मलाई जे जे भनेको सबै कुरा भनिदिन्छु म, किन मलाई किन चाहियो?
एकछिन वेट, मलाई यहाँ कुनै कन्ट्रोभर्सी बनाउन आएको होइन, म कुनै रमाइलो गर्न आएको होइन, कुनै तिमीहरूसँग यो टर्चर गर्न आएको पनि होइन म होइन।
एकछिन बुझ चुप लाग्न।
फर्स्ट कुरो तिमीले के गरेको थियो भने वान थिङ हेर, तिमीले होइन 3-4 दिनसम्म तिमीले हरेक दिन होइन मेरो र बिनुको बारेमा, मेरो र बिनुको बारेमा
कुन
हो मलाई त जे भन्न साइलाले मलाई सबै कुरा भनिदिएकै हो।
फोटो छ, यो छ, त्यस्तो गरेर पक्का एकछिन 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 यो
मैले भने
मलाई म्याटर कुरा भएन, मलाई त साइलाले सबै कुरा भनेको हो।
गरेको एकैछिन। ओइ मेरो कुरा सुनै, पहिला मेरो कुरा सुनै,
त्यो तिनीहरू दुईजना सँगै बस्ने, तिनीहरू बुढा चुप चुप साइला, त चुप न, त किन बिचमा बोलिरहेको?
चुप लाग, चुप सुन। अनि होइन, मलाई एभिडेन्स चाहियो नि त,
मलाई साइलाले के भन्यो,
मेरो कुरा सुनै,
मलाई एड्रेस थियो नि त। मैले कतिखेर भने मलाई त्यो
बिनी पनि आइछ, वाङरु पनि आइछ, यति बेला भएको छ होइन। साइला त पनि झुट नबोल।
मेरो कुरा पहिला म बोल्दैछु नि
बिनी र वाङरुले बिहे गरेको हो, उनीहरू बुढाबुढी हो, सँगै बस्छ, सबै भनेको यो उसले।
कसले एकछिन एकछिन एकछिन
मैले भनेको ओइ मसँग एड्रेस चाहिन्छ भाइ, यसले यस्तो कुरा गर्छ भन् त। वाङ्गुरु मैले भनेको छु,
तैँले भनेको मैले भन्थेँ, तैँले झगडा गराएको नि बिनी र मलाई कहिले होस् बाल।
यो होइन, यो साइला यो साइला दाइले भनेको कुरा होइन है, यो साइला दाइले भनेको कुरा होइन, यो तिमीले भनेको हेर काव्य, तिमीले के भनेको थियौ भन्दाखेरि होइन, उनीहरू हिँडेको उनीहरूसँगै सुत्छ, एउटा रुममा सुत्छ, त्यो पनि भन्यो तिमीले।
म तपाईँहरूसँग छु त 12 घन्टा।
अनि त्यहाँबाट पुरो तिमीले कहाँ कहाँसम्म थियो, अमेरिकाको केटासम्म पनि तिमी कुरा पुऱ्याएको थियो होइन।
पछि बोल्नु हजुर बाउलाई किन गाली गर्नु
त्यो कुरो पनि सबै कुरा गरे तिमीले।
मैले भने
अनि त्यहाँबाट एउटा कुरा फर्स्ट कुरा सुन्न,
छोड्दैन, आई कुरा अर्कै छ।
तिमीले अनि त्यहाँबाट के कुरा भन्यो भने तिमीले अझ पनि एउटा कुरा के गर्यो भन्दाखेरि के भन्छ अरे, म्युजिक भिडियो खेल्दाखेरि कोसँग सोधेको तिमीले, त्यसको नाम के अरे, गौरव, त्यो कुरा पनि गर्यो तिमीले, थाहा छ?
ओए ओए, यहाँ म भन्छु ल, गौरव भनेको एउटा आर्टिस्ट मान्छे हो, उसको नाम नलिग ल, कसैले पनि नाम नलिनु ल।
मैले भनेको छु कहिले वाङ्गुरु भाइ?
गौरव भनेको आर्टिस्ट मान्छे हो, मेरो साथी हो ऊ,
त्यस्तो कुरा पनि गर्यो तिमीले क्या। तिमी एकदम हावातालमा होइन मेरो नाम जोडेर मलाई यो गर्ने त प्लिज,
कसैले पनि नाम नजोड्नु ल।
मलाई गेस्टमा लिनु न,
चक्रे दाईको ऊ हो क्या, छोरा हो फेरि।
म त्यो कुरा गर्न आएको होइन म यहाँ होइन, मलाई कुरा क्लियरफाई गर्न मात्र आएको।
यहाँनिर गौरवको नाम कसैले पनि नजोड्नु।
मलाई थाहा छ के।
त्यो 3-4 दिनसम्म मेरो नाम जोड्दै मलाई उयो गर्दै त्यो गर्दै त्यो गर्दै त्यस्तो काम मलाई मन पर्दैन।
सबै बिनी के हो कस्तो हो मलाई राम्रो थाहा छ त। मुजी मलाई कसैले चेतावनी, मलाई कसैले भाषण गरे मन परेन।
तिमी अहिले बिनीसँगै आएपछि, तिमी आएपछि बिनी अगाडि आएपछि तिमी टपिक चेन्ज गर्ने कुरा नगर क्या।
बिनी मलाई एकचोटि त मलाई साथी मान्छे तैँले मलाई वाट्सएपमा एकचोटि कल गर, म्यासेज गर, मलाई थाहा भएन यो कुरा, म क्लोज गर्न चाहन्छु या तेरो घरमा तेरो रुममै आउँछु म भोलि होइन। डन म्याटर के। तर साइलाले मुजी मलाई माथिकै तँसँग झगडा गराएको मुजी मलाई अरू केही पनि थाहा छैन। मुजी वाङरु साङरु यसले बिनीको थ्रोबाट चिनेको, मलाई मतलब भएन, सिधै कुरा हो।
मैले गाली गरेको छु वाङ्गुरु भाइ तपाईँलाई मैले नराम्रो भनेको।
माथिको तैँले गर्दा मेरो रक्सी पोख्यो खाते कुकुर। मैले बिनीको थ्रोबाट चिनेको, बिनीसँग झगडा गर्ने पनि यही मुजी साइला हो।